हस्, आमाले आफूलाई नसुधारेसम्म मेरो पेटमा छोरी भएको कुरा तपाईँले बिर्सेर पनि आमालाई नभन्नुहोस् है, नत्र बर्बाद हुन्छ बुढा।
ल ल, तिमीले चिन्तै नगर न, तिम्रो पेटमा छोरी छ भन्ने कुरा तिमीलाई र मलाई बाहेक कसैले थाहै हुँदैन। ढुक्क हो है त।
ए, तैँले मलाई छक्क्या कि? यसले त डाक्टरलाई पनि पट्याइ जस्तो छ। पख, तेरो गर्भको बच्चालाई म के गर्छु पख्न। ए होइन, यसरी म आवेशमा आएँ भने छोरोले शङ्का गर्न सक्छ। छोरोले थाहा नपाउने गरी मैले तँलाई कसरी घुमाउँछु हेर्न। यिनीहरू त बाहिरै पो रहेछन्। मादे, ल त पनि लड्डु खा, त छोराको बाउ हुने भइहालिस्। दुलै, त्यो किन भएमा राखे? ल्यो हेर, यस्तो चिसो छ, बाहिर नबस, मेरो नातिलाई चिसो लाग्छ नि। ल आऊ बाबु, आइज भित्र जा, सबैजना आऊ। राम्ररी है, ल ल हिँड हिँड।
बिस्तारै।
दुलै, तिमी यहाँ बस है, म तिमीलाई तातो तातो पानीमा हर्लिक्स घोलेर ल्याइदिन्छु।
हजुर,
ल है।
कान्छी, अघि भर्खर बाहिर तिमीले आमाको बारेमा त्यस्तो भन्यौ, अहिले आमाले तिमीलाई यति धेरै माया गरिरहेछ, कतै तिमीले मसँग झुट बोल्यो कि क्या हो?
के कुरा गर्नुभएको तपाईँले? म तपाईँसँग पनि झुट बोल्न सक्छु होला त? खै तपाईँकी आमाको यो के नाटक हो? म त बुझ्नै सक्दिनँ। अघि भर्खर डाक्टरसँग मेरो बच्चालाई मार्ने त्यत्रो प्लान गरेको मेरो यही कानले सुनेको हो। अब अहिले फेरि यस्तो नाटक गर्नुहुन्छ। हुन त उहाँलाई बुहारीले नाति जन्माउँछ भन्ने आश छ, त्यसैले यो नाटक गर्नुभयो, अरू त्यस्तो केही पनि होइन।
खै तिम्रो र आमाको कुरा मैले के बुझ्नै सकिरहेको छैन।
के बुझ्नु पर्यो, के बुझ्नु पर्यो? तेरो भन्दा बढी माया मलाई अहिले बुहारीको लाग्छ, पहिला जे जस्तो भयो नि, किन भन्न, जे भए नि नाति पाउने बुहारी पो हो त। ल ए खाऊ हर्लिक्स, ल खाऊ खाऊ।
खाऊ कान्छी।
बुहारी, तिमी यति खाइसकेपछि सुई सुई माटो ओसार्न जाऊ है।
माटो? किन माटो चाहियो हामीलाई आमा? यस्तो अवस्थामा कान्छीलाई काम गराउँदाखेरि केही अप्ठ्यारो पर्ने हो कि?
हेर न यो मादे जान्ने भए, तैँले मलाई जन्मा कि मैले तँलाई जन्मा भन् त। यस्तो बेलामा नि जति काम गर्यो उति जिउ छरितो हुन्छ। पहिला पहिला तेरो हजुरआमाले जाऊ बुहारी काम गर भन्नुहुन्थ्यो, अब दुई जुगको बेला नि कसले काम गर्छ भनेर म त आनन्दले बस्थेँ। अब त्यो बेलाका बच्चा जम्मै खेर गए। त्यसपछि तँ गर्भमा आइस् नि, अनि काम गर्नु पर्दो रहेछ कि जस्तो लाग्यो होइन। अनि मजाले मैले काम गरेँ, यत्रो भारी बोकेर आउँदै थिएँ, तँ त बाटैमा फुत्त जन्मिहालिस्। त्यसैले बुहारीलाई पनि मजाले काम लाउनुपर्छ क्या, अनि पो बच्चा जन्माउनु सजिलो हुन्छ त। हेर मादे, तँलाई थाहा छँदैछ हाम्रो आँगनमा पर्खाल छैन। अब नाति जन्मेपछि टुकुटुकु हिँड्ला, आँगनमा खेल्ला, त्यतिखेर पुर्लुक्क लड्यो भने म कसरी सहनु भन् त। त्यसैले बुद्धि पुर्याएर बेलैमा पर्खाल लाउनु पर्यो क्या। त्यो पर्खाल लाउनलाई ढुङ्गा माटो यिनले ओसार्छिन् भनेको।
खै आमा, अब यस्तो अवस्थामा कान्छीलाई कसरी काम गर्न पठाउनु?
हेर न जान्ने भएको, अनि चुप लाएर यिनी बस्दाखेरि नाति खेर गयो भने के गर्ने ल भन्। बुहारी, तिमी के सोचेर बसिरह, जाऊ काममा जाऊ। हेर यस्तो बेलामा नि जति काम गर्यो उति बच्चा पाउनु सजिलो हुन्छ के। तिमी मलाई नातिको खुसी दिने मान्छे, तिमीलाई मैले कहिले कुवालो चिताउँछु होला त। जाऊ जाऊ काममा जाऊ, खुरुक्क जाऊ।
महादे, बुहारीलाई काममा लायो भनेर चित्त दुखायो कि के हो? यस्तोमा पिर नमान के। यो अनुभव त मसित छ। यस्तो बेला जति काम गर्यो उति बच्चा जन्माउन सजिलो हुन्छ भनेर पो मैले काम लगाएको त।
ए, माटो लिन जाँदा आमाले दिएको नयाँ साडी के लाएर जानु? कपडा फेरेर जानु पर्यो।
तिमीहरूकै भलाइको लागि भने हो मैले। अब त अँध्यारो मुख लाएर बस्छस् भने बसिरह। बुहारी किन फर्केर आयो तिमी?
यो साडी फेरेर जान्छु है आमा।
ल ल जाऊ। मेरो कुरा बुझिस् नि महादे, बुहारीले लुगा फेरेर अहिले ढुङ्गा माटो बोक्न जान्छन्। दिउँसभरि आज ढुङ्गा माटो बोकाउनु पर्छ। फेरि म यताउति लाए बेला आऊ यहाँ आराम गर भन्लास् नि तैँले। केही गरी तैँले आराम गराइस् भने नि उसको बच्चा खेर गइहाल्छ। अनि त्यसको जिम्मा चाहिँ म लिन्न है। हेर।
हस् आमा, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु म।
स्याबास, केटाकेटीमा जस्तो ज्ञानी थिइस् त्यस्तै छस् अहिले पनि त।
म जान्छु है।
हस्
ल महादे, त आराम गर्दै गर, म बुहारीले कसरी काम गर्छे यसो अराइ पराइ गर्छु है।
हस् आमा।
अब त म पनि एक्ली छैन, गर्भमा छोरी छिन्। अबको केही महिनापछि मेरी छोरी जन्मिन्छिन्। त्यसपछि त मेरो काखमा छोरी हुन्छिन्। त्यसको केही वर्षपछि म जहाँ हिँड्दा पनि मेरी छोरीलाई हातमा डोर्याएर हिँड्छु। त्यसपछि मलाई सबैले साथ छोडे पनि मेरी छोरीको साथ नै काफी हुन्छ होला। मन कति खुसी छ। तर यो खुसीको खबर मैले आजसम्म मेरी आमालाई सुनाएकी छैन। आज त आमालाई फोन गरेर तपाईँ हजुरआमा भन्दै हुनुहुन्छ भन्नु पर्यो। ला, मोबाइलमा पैसा त सकिएको पो रहेछ। दोकान गएर रिचार्ज किन्छु अनि आमालाई फोन गर्नु पर्ला।
अनि सानो बुढाले विदेशबाट कति पैसा पठाएको छ त?
आ कति पठाउनु नि, खाडी मुलुकमा काम गरेर तलब त धेरै छैन उसको, त्यही 2-3 महिनाको गरेर 80,000।
आप्पापापा, 80,000? 40 त मलाई दिन्छ होला नि होइन?
छ्या, कस्तो अरूका चाहिँ बोयफ्रेन्डले गर्लफ्रेन्डलाई दिन्छ, हजुर चाहिँ मसँग लिनुहुन्छ खालि पैसा।
म अलि फरक छु नि सानो, अरूले केटीको लागि खर्च गर्छन्, म केटीको लागि खर्चै गर्दिनँ।
त्यही केटीको लागि खर्च नगर्ने बानी भएको भएर त मलाई हजुर मन परेको नि। तर अरू केटीको लागि खर्च नगरे नि मेरो लागि त खर्च गरे हुने नि।
तँ पनि मेरो लागि केटी नै होस् नि, त्यस्तो बुढालाई धोका दिएर मसित लागेकी छस्। तँ जस्तो केटीलाई म खर्च गरौँला त?
लौ किन टोलाउनु भएको? कहिलेकाहीँ त मेरो लागि खर्च गर्नु न के।
त्यही त, म केमा खर्च गरौँ भनेर सोचिरहेको छु नि।
ए अनि केमा खर्च गर्ने सोच्नु भयो त?
म केही न केहीमा त खर्च गरिहाल्छु नि तिमीलाई। तिमीलाई थाहा नै छ नि, त्यत्रो चल्ने पसल मैले बन्द गरेर आएको छु। यो पनि त एउटा खर्चै हो नि। तिमी मलाई यसै गरी टाइम दिइरह न, खर्च त म कति गर्छु कति।
मैले पनि त तपाईँको लागि कति समय दिइरहेको छु नि, यहाँभन्दा कति दिने हो र समय?
सानो, सधैँ बाहिर भेटेर मात्रै भएन नि। सानो, यसो गरौँ न, आज जाउँ मेरो घरमा।
ए हुँदैन हुँदैन, घरमा त बुढी छे। बरु सानो तिम्रो आज घरमा लैजाऊ न ल।
कहाँ हुँदैन मेरो घरमा त, मेरो पनि त घरमा त्यो बुढी सासू छ नि त। अरू बेलामा तपाईँले फोन गर्दाखेरि त छोराको फोन हो बुहारी, खै ल्याउ त एकचोटि बोलौँ भनेर दिक्क लाउँछ। झन् तपाईँलाई नै लग्यो भने त को हो के हो भनेर दिमाग खराब गर्दिनँ।
ए त्यो बुढीले के गर्न सक्छ र हामीलाई? बरु जाऊ न घर गएर यसो त्यो बुढीलाई बाहिर पठाउ न प्लिज।
कहाँ त्यस्तो भनेर हुन्छ? यदि मैले तपाईँलाई घरमा लगेको कुरा त्यो बुढीले थाहा पायो भने त गाउँभरि मेरो बुहारीले घरमा केटा लिएर आए भनेर सबैको कान फुकेर हिँड्छ। अनि यो कुरा मेरो बुढोले थाहा पायो भने त उसको र मेरो सम्बन्ध बिग्रिहाल्छ नि।
थाहा रहेछ त तँलाई अरूसँग लाग्दाखेरि बुढाबुढीको सम्बन्ध कसरी बिग्रिन्छ भनेर। यस्तो थाहा पाउँदा थाहा पाउँदै किन त लागेर हिँडिरहेकी छस्?
के भयो फेरि किन टोलाउनु भएको?
नटोलाएर के गर्नु, घरमा पनि लान्न भन्छौ, बरु आउन नजिक यसो।
कहाँ चाहिँ गयो होली त मेरी बुहारी, कहाँ गई कहाँ कहाँ देख्दिनँ कतै। छोरोले पैसा पठाएपछि बुहारी विपत्ता हुन्छ, के गर्नु ए भगवान्।
आमा,
I I I I I I
आमा, के भयो? किन गुनगुनाउँदै हिँड्नु भयो?
कान्छी, छोरोले विदेशबाट पैसा पठाएछ अरे, पैसा पठाएदेखि बुहारी विपत्ता भई, त्यही भएर खोज्दै हिँडेको।
ए, कहाँ जानुभयो होला त आमा?
कहाँ गई कहाँ गई धुलै, विदेशबाट छोरोले पैसा पठाएको कुरो पनि मलाई केही थाहा दिन्न। गाउँलेहरूबाट यसो सुन्छु, छोरोको फोन आउँछ, मलाई नि एकछिन बोल्न देऊ न दुलै भने दिन्न। कहाँ गई कहाँ गई दुलै, कहाँ गई कहाँ गई।
चिन्ता नगर्नुहोस् आमा, धेरै टाढा त कहाँ जानुभयो होला र, यतै गाउँतिर हुनुहुन्छ होला। म पनि त्यहाँ तल दोकानसम्म रिचार्ज कार्ड किन्न हिँडेको, उतै हिँड्नु न त, भेटिनुहुन्छ कि? जाउँ,
जाउँ न त बा, जाउँ जाउँ।
बिस्तारै हिँड्नु आमा, बिस्तारै आउनु आमा। ल ल, चिप्लो बाटो छ।
आउ न, यो जङ्गलमा कसले देख्छ र?
आमा
मसित पनि तिमी लाज मान्ने हो त?
होइन, यता झाडीतिर हजुरको बुहारीको जस्तै हाँसो सुन्छु त म त। हो त आमा, ध्यान दिएर सुन्नु त।
हो कि जस्तो लाग्छ नानी, मेरो कानले सुन्न। जाउँ न छोरी, जाउँ हेर्नु जाउँ।
हो त, ला।
छोड्ने क्या अब त भयो,
त्यसो नभन न
अहिले मान्छे आइपुग्छ कि।
बुहारी,
बहिनी, अहिले म हतार छ, ल गएँ है।
हस् दाजु।
के पारा हो तिम्रो? मेरो छोराले तिम्रै लागि भनेर कति दुःख गरेछ विदेशको खाडीमा, तिमी चाहिँ अरू केटा लिएर यो झाडीमा।
झाडीमा रे? होइन है बुढी माउ, यो कहाँबाट झाडी देख्यो हँ? तिम्रो त उमेर सँगसँगै आँखा पनि गयो कि क्या हो? यत्रो बाटोमा बसिरहेको छु झाडी अरे। मलाई झाडीमा नै बस्नु थियो भने त माथि जङ्गलतिर गइहाल्थेँ नि, किन यत्रो बाटोमा बस्थेँ? त्यो पनि मेरो माइतको दाइ हो, अरू कोही पनि होइन। तिमीलाई पक्कै पनि यही कान्छीले उचालेर ल्यायो होला होइन? ओए कान्छी, एउटा कुरा कान खोलेर सुन, कान खोलेर। म त जस्तो बिग्रेकी होइन दुनियाँ केटासँग बसेर हिँड्नलाई। म त घाम तापेर मेरो माइतको दाइसँग बसेकी हो, बुझिस्?
उहाँ तपाईँको दाइ हो कि भाइ हो भन्ने कुरा त तपाईँहरूको व्यवहारबाटै हामीले थाहा पाइहाल्यौँ नि। साँच्चै उहाँ तपाईँको माइती गाउँको दाइ नै हुनुहुन्थ्यो भनेदेखि हामी आउने बित्तिकै यसरी डराएर भाग्नुपर्ने के कारण थियो र? दाजु र बहिनीको सम्बन्ध कति पवित्र हुन्छ भन्ने कुरा सायद तपाईँलाई थाहा छैन जस्तो छ। दाजु बहिनीको सम्बन्धको पवित्रताको विषयमा तपाईँलाई अलिकति पनि थाहा भएको भए यस्तो घिनलाग्दो सम्बन्धलाई दाजु बहिनीको नाम दिने हिम्मत तपाईँले गर्नु हुँदैन थियो होला। तपाईँहरू दाजु बहिनी कसरी मजाक गरिराख्नु भएको थियो भन्ने कुरा आमाले र मैले अघि नै बाटोबाटै सुनिसकेका थियौँ। अनि कुनै पनि दाजु बहिनी यसरी एकान्त जङ्गलमा आएर अङ्गालोमा बाँधिएर बस्दैनन् दिदी। हाम्रो आँखामा यसरी छारो हाल्ने काम नगर्नुहोस्। यस्ती बुढी सासू र तपाईँलाई नै सुख दिने एउटा झिनो आशा बोकेर विदेशको खाडीमा रगत र पसिना बगाइराख्नु भएको श्रीमानको आँखा छलेर तपाईँले के पाउनुहुन्छ र?
छोडिदेऊ कान्छी, छोडिदेऊ, यिनलाई जति सम्झाए पनि लाग्दैन, हामीलाई जति ढाँटे पनि ईश्वर भगवान्लाई ढाँट्नु सक्दैनन्। पापको सजाय त भगवान्ले दिइहाल्छन्। छोडिदेऊ कान्छी। ठिक छ बुहारी, ठिक छ। हामीलाई जति ढाँट्छौ ढाँट। छोरोले विदेशबाट पैसा पठाएको भन्ने कुरा थाहा पाएको थिएँ। यस्तो च्यातिएको चोलो लाएर छु, यस्तो जाडो छ, थुरथुर काम छुट्छ। एउटा तातो चोलो, तातो लुगा, स्वेटर, जुत्ता किन्न पाए हुन्थ्यो। मलाई दिन्नौ पैसा? ल्याउ न बुहारी अलिकति पैसा।
कहाँबाट दिनु मैले पैसा? तिम्रो छोराले पठाइदिएको पैसा त अस्ति नै सकिसक्यो, छैन मसँग। फेरि तिमी बुढी मान्छेलाई किन चाहियो जुत्ता, किन चाहियो तातो लुगा, कहाँ हिँड्नु छ र? बुढी मान्छे भएर त चुप्प लाएर बस्नु नि घरमै थेचरिएर।
किन रिसाउँछौ बुहारी? मैले तिमीले कमाएको पैसा मागे होइन, मैले 10 धारा दुध खुवाएर हुर्काएको छोराले कमाएको पैसा मागेको बुहारी। ल्याउ न अलिकति पैसा भनेर। मलाई जाडो छ, थुरथुर काम छुट्छ।
भनिसके त मैले तिम्रो छोराले पठाएको पैसा सकिसक्यो भनेर।
ए दिदी, तपाईँसँग पैसा छैन भनेदेखि बुढी सासूसँग किन यसरी झर्किनुहुन्छ? राम्रो मुखले आमा मसँग पैसा छैन भन्न सक्नुहुन्न? छोडिदिनुहोस् आमा, म पनि दोकानतिर हिँडेकी हौँ। हजुरको लागि एउटा तातो स्वेटर र एउटा जुत्ता म किनिदिइहाल्छु नि। जाउँ आमा, हिँड्नुहोस्।
कति माया गर्छौ कान्छी मलाई, कति माया गर्छौ। आफ्नै घरकी बुहारीले हेला गर्छ, तिमीले कति माया गर्छौ। जाउँ हिँड।
छोडिदिनु आमा, ल हिँड्नु।
कति नै प्यारी बन्न खोज्दिरहेछ मेरो सासूको। त्यो बुढीको सम्पत्ति अलिअलि पाउँछु कि भनेर प्यारी बन्न खोजेकी अहिले। त्यसलाई के थाहा त्यो बुढीको सम्पत्ति चाहिँ सबै मेरो बुढोको नाममा छ भनेर। अब अलिअलि भए पनि त्यो बुढीको नाममा सम्पत्ति छ भन्ने थाहा पाएको भए त म आफैले माया गरिहाल्थेँ नि, देखावटी भए पनि। केही पाउनेवाला छैनस् कान्छी, तैँले केही पाउनेवाला छैनस्, जतिसुकै नाटक गरेर त्यहाँ माया गर्न।
बुवा नमस्कार।
हजुर, हजुरलाई के चाहियो हजुर?
यहाँ आमालाई एउटा टोपी, स्वेटर अनि आमालाई ठिक भने एक जोड ताता जुत्ता दिनु न बुवा।
ए हजुरलाई मिल्ने जुत्ता?
हजुर हजुर।
हजुर यो तातो पुसमा लाउने तातो हुन्छ हजुर, यो जुत्ता लैजाउँ ल। अनि टोपी पनि यो लाउनुहोस् है हजुर, हजुरको लागि एकदम न्यानो छ यो टोपी।
ए आमा यहाँ बस्नु त, बस्नु त।
ल बस्नुहोस् त, बस्नुहोस् त। ल हजुर, ल रातो मिल्दै रहेछ ल।
ल ल लाउनु आमा। बुवा अनि एउटा रिचार्ज कार्ड पनि दिन्न है।
हजुर एउटा रिचार्ज कार्ड चाहियो।
अँ ल लाउनु आमा। ठिक्क भयो है आमा।
ठिक्क छ कान्छी, ठिक्क छ कान्छी।
ल रिचार्ज कार्ड
ल्याउनु बुवा। ए ल कति भयो?
1500 भयो हजुर।
ल्याउनु बुवा यो रिचार्जको।
ल रिचार्जको यो ल ल हस्।
ल गयौँ है बुवा। ल जाउँ आमा। रातो स्वेटरले आमालाई कस्तो राम्री देखियो।
बुढाबुढी भइयो कान्छी, के राम्रो देखेर आफ्नो छोरा बुहारीले वास्ता गर्दैनन्, माया गर्दैनन्। तिमीले त हेर कान्छी, मलाई यस्तो तातो लुगा, जुत्ता, स्वेटर, टोपी किनिदिएकी छौ। तिम्रो यो पेटमा भएको बच्चा पनि तिम्रो जस्तै मन भएको चाहिँ नि जन्मियोस् है कान्छी। तिमीलाई धेरै आशीर्वाद छ। तिमीले मलाई यस्तो न्यानो स्वेटर, टोपी, जुत्ता किनिदिएकी छौ। यो ऋण मैले कसरी तिर्नु? मेरो आएको यो वृद्ध भत्ता जम्मा गरेर तिमीलाई तिरौँला है कान्छी। तिमीलाई फलोस् फुलोस्, सुख शान्ति रहोस् है।
आमा हस् आमा हस्, मलाई सधैँ यसै गरी आशीर्वाद दिनुहोस् न। तपाईँले मेरो ऋण त्यसरी पैसा वृद्ध भत्ता आएको पैसा जम्मा गरी गरी तिर्नु पर्दैन, यस्तो कुरा पनि गर्छन् त।
दिन्छ तर पनि कान्छी, तिम्रो पनि बुढा बिरामी छ, कमाउन सक्दैन, तिमीलाई पनि त गाह्रो छ नि कान्छी। तर पनि मेरो आत्मादेखि आशिक दिएको छु है कान्छी, तिमीलाई आशिक दिएको छु।
गाह्रो त गाह्रो छ आमा, केही छैन। हस् आमा हस्, धन्यवाद आमा। ल मलाई त्यस्तो केही गाह्रो छैन आमा, श्रीमानले नसके पनि म त काम गर्न सक्छु नि।
हस् कान्छी,
मैले अस्ति नै स्कुल बनाउने बेलामा त्यहाँ ज्यामी काम गरेको अलिअलि पैसा थियो, त्यही भएर आमालाई यसो कपडा किनिदिएर सेवा गर्ने मौका पाएँ।
हस् कान्छी, तिमी जस्तो बुहारी पाउन मलाई धेरै गाह्रो छ।
कान्छी, धेरै गाह्रो छ।
ठिक छ आमा, म छु नि, मलाई नि बुहारी छोरी सोच्नुहोस् न है।
बुहारी छोरी नै हौ कान्छी, तिमी बुहारी छोरी नै हौ।
ल आमा, म पनि माटो खन्न हिँडेको, म जान्छु ल। ल राम्रोसँग जानु, तातो भएर बस्नु है आमा।
लु जा, ल ल म बस्छु, तिमी राम्रोसँग माटो लिएर जाऊ है कान्छी।
हस् हस् आमा,
तिम्रो यहाँ खस्यो।
ल ल,
लु राम्रोसँग जाऊ, सुखी रहू, शान्ति रहू, भगवती होस्।
हस् आमा, हस् आमा, ल ल ल ल, हस् हस्, जानु आमा, जानु, हस् हस्।
ल ल ल, हस् हस्।
अरूका सासूले कति माया गर्छु कान्छी भन्छन्, आफ्नी सासूले जति माया गरे पनि देख्नुहुन्न। मेरी सासू पनि उहाँ जस्तै असल भइदिनु भएको भए मलाई कति आनन्द हुन्थ्यो होला।
गएको यतिका बेर भइसक्यो, एक बोरा माटो अहिलेसम्म ल्याइपुऱ्याएकी छैन। होइन, त्यो कान्छी त काम चोरै हो ल। के गर्दै होली त, कहाँ चाहिँ गयो होली त? एकचोटि हेरेर आउनु पऱ्यो क्यारे।
ल हेर, फर्सी पनि पाक्न लागेको छ। यस्तो फर्सी भनेपछि कान्छी भुतुक्कै हुन्थे। के पकाए के खायो होली त्यसले, के गर्नु? यसो कोही मान्छे भए नि पठाइदिनु हुन्थ्यो कि। हेलो कान्छी, लौ न, यसले त कति पछि फोन गरे।
आमा,
तँलाई सन्चो त छ छोरी? के छ हालखबर भन त?
म त ठिक छु आमा। अनि त्यहाँ तपाईँहरूलाई कस्तो छ?
म त यहाँ त ठिकै छु नि, हामी सबैलाई ठिकै छ। ठिक छु त भन्छ, यसको आवाज सुन्दाखेरि त रुगा मर्की लागेको जस्तो छ। भन त तँलाई के भएको छ? रुगा लागेको छ हो?
हो आमा, चिसोले गर्दा होला हल्का रुगा लागिरहेछ। तर चिन्ता नगर्नु है, मलाई त्यस्तो केही गाह्रो भएको छैन। तपाईँ त फेरि चिन्ता लिइहाल्नुहुन्छ। अनि त्यहाँ आरतीलाई, भाउजूहरू सबैलाई ठिक छ नि? भाइ कहाँ गएको छ?
हामी यहाँ सबैलाई ठिक छ छोरी। तेरो भाइ के घर बस्दैन, खेल्न गइरहेछ।
ए, आमालाई एउटा खुसीको खबर सुनाऊ कि भनेर फोन गरेँ कि।
ल सुना न, के हो त्यस्तो खुसीको खबर?
आमा,
है भन्न, के हो कुरो?
के रे कुरा के भने नि आमा,
ल खुसीको खबर के हो भन्न, बोल्दै बोल्दैन त यो।
तपाईँ हजुरआमा बन्दै हुनुहुन्छ।
होइन के भन्छ यो, साँच्चै हो भनेको? ल कस्तो खुसीको खबर सुनाएछ छोरी, कति महिना भयो भन त?
त्यही 4 महिना जति भयो आमा।
लौ न, कति देखेको होली मेरो छोरी दुई जीको हुँदाखेरि। के गर्नु, आफ्नो छोरी आफूलाई अहिले पनि बच्चै छ जस्तो लाग्छ। ऊ चाहिँ बच्चा पाएर बच्चाको आमा हुने बेला भइसक्यो। अब थाहा पाउँछस् तैँले छोरछोरी पाएपछि बाबुआमालाई छोरछोरीको माया कतिको लाग्दो रहेछ भन्ने कुरा। एक रात मात्रै बसेर फर्किँदा मलाई कति पीडा हुन्थ्यो होला, म कति रुन्थेँ। अब तैँले बच्चा पाएपछि त्यसलाई बढाउँदा, हुर्क्याउँदा, पढाउँदा कस्तो हुँदो रहेछ, मलाई आमाले यसै गरी हुर्क्या होला, आमाले कति दुःख पाएकी रहेछन् भन्ने कुरो तैँले अनि बुझ्छेस्। त्यसपछि त तँलाई झन् बाबुआमाको बढी माया लाग्न थाल्छ, बुझिस्?
बुझेँ आमा, बुझेँ।
अनि तँलाई के खान मन लागेको छ भन त? अमिलो पिरो भनेपछि बच्चैदेखि भुतुक्क हुन्थिस्, अहिले त झन् बढी खान्छेस् होला होइन?
अलिअलि खान्छु आमा।
ल ल, पिरो अमिलो चाहिँ धेरै नखा है।
हस् आमा, कस्तो आमाले पकाएको पुरी अचार खान मन लागेको छ।
आइज न त, बनाएर खुवाइहाल्छु नि आफ्नो छोरीलाई। कहिले आउँछेस्? कस्तो देख्न मन लागिसक्यो आफूलाई?
देख्न मन त मलाई पनि लागेको छ नि आमा। अब यस्तो अवस्थामा आउनु अलिक गाह्रै होला। अब म एकैचोटि तपाईँकी नातिनी बोकेर आउँछु आमा।
नातिनी रे? होइन कसरी थाहा पाइस् तैँले आफूले छोरी पाउँछु भनेर?
भिडियो एक्सरे गरेर हेरेका थियौँ अनि थाहा भएको आमा।
ए अब जे भए पनि राम्रो भए त भइगयो नि, छोरी भए झनै राम्रो। अब बरु यता आउन पो अब बच्चा जन्मेपछि मात्रै आउँछु भन्छे, 4 महिना भयो भन्छे, अझै 4 5 6 7 8 9, 9 भनेपछि अझै 5 महिना, 5 महिना 5.5 महिना बाँकी रहेछ। पख म नि यसो त्यता आउने विचार गरेर मै आउनु पर्ला बरु।
हस् आमा, कान्छालाई पनि त मामा बन्दैछस् भनेर खुसीको खबर सुनाइदिनुहोस्। भाउजूलाई, आरतीलाई सबैलाई सुनाइदिनुहोस् है आमा।
ल ल, म सबैलाई भनिदिइहाल्छु नि, कान्छो पनि आउने बित्तिकै भनिदिन्छु म।
छोरी, तैँले चाहिँ आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख है छोरी।
हस् आमा, भइहाल्छ नि। हजुरले पनि आफ्नो ख्याल गर्नुहोस् है।
ल ल छोरी ल।
हस् आमा, ल अहिले राख्छु है आमा।
ल राख्दे ल। उफ, आजको दिन साह्रै राम्रो छ, साह्रै राम्रो कुरा सुन्न पाइयो। आफूलाई त पहिल्यैदेखि छोरी मनपर्ने, झन् छोरीले पनि पहिलोपल्ट छोरी नै पाउने भए। कस्तो खुसीको कुरा सुन्न पाइयो। अब एक दुई हप्तापछि अलिक पोसिलो पोसिलो खानेकुरो जम्मा गरेर कान्छीलाई भेट्न आफै जानु पर्ला। अब यस्तो बेलामा गाडी चढेर त्यसलाई के आइज भन्नु, ठिकै छ मै जान्छु।
कति खुसी हुनुभयो मेरी आमा। मान्छे भनेको त मेरो आमा जस्तो हुनुपर्छ, छोरा छोरी केहीमा पनि भेदभाव नगर्ने। अब बिस्तारै माटो खन्नु पर्यो। आइया।
यहाँ पनि रहन्छ होइन, कहाँ गयो होली त्यो? तँलाई काम चोर, यत्तिका बेरसम्म एक बोरा माटोसम्म खनेकी रहन्छ। ल तँलाई झन् फकाई फकाई नानी जा त्यति माटो खनेर ल्याऊ भनेको, तँलाई त माया गरे पच्दैन रहेछ त। केमा अल्मलिएर बस्या तँ यत्रो बेरसम्म?
माइतमा आमालाई फोन गरेर एकछिन बोल्न थालेँ आमा, त्यही भएर ढिला भएको हो।
ल ठिक छ, अब कतै नअल्मलिकन खुरुक्क एक बोरा टन्न माटो लिएर आउने कुरो बुझेस्? अहिले म गएँ। बुहारी, मैले त तिमीलाई धेरै माया गर्न थालेछु, त्यही भएर फ्याट्टै रिसाइहालेँ। हेर न, तिमी चाहिँ नरिसाउ है, जति सक्छौ त्यति माटो लिएर आऊ। अहिले म जाँदै गर्छु है। मेरो मुख पनि कति छिटो भने फ्याट्ट गाली गरिहालेँ। अब त्यसले महादेवलाई कुरा लाउने हो कि? महादेव त खोइ बाहिर फेर पनि निस्का देख्दिनँ, सुतेछ कि क्या हो? त्यो सुतेकै ठिक छ। त्यो सुतेको बेला त्यसो स्वास्नीलाई कसरी लडाउँछु भन्ने कुरा त्यसलाई के थाहा। त्यो कान्छीले मेरो आँखामा छारो हालेको परिणाम आज देख्छे। सानो बोरा पो लिएर गएकी रहेछ, थोरै माटो ल्याई। पक, यसलाई मैले ठुलो बोरा दिएर नपठाई कहाँ छोड्छु। बुहारी, घरतिर पो आयो, तिमी आराम गर्न खोजेकी होला?
हजुर।
हो, यो बेला आराम गर्ने नै होइन नि। ए यो बोरा सानो भयो, यसमा भरि लिएर आऊ जाऊ। दिउँसभरि माटो ओसार्नुपर्छ के, अनि बेलुका मात्रै हो आराम गर्ने भने त। ल लिएर जाऊ ल। हो ल, स्याबास। अब यो कान्छीलाई कसरी लडाउने होला, केही उपाय त लाउनु पर्यो। एउटा उपाय, पानी र त्यो रातो माटो मिसाएर बाटोमा पोखिदिएपछि त्यो कसो नचिप्लेली त।
आमा, कस्तो ढाड पनि दुखिरहेछ, भोक पनि लागिरहेछ, चिसोले होला एकदम टाउको दुखेर रुगा लागिरहेछ। आज यति ल्याइहालेँ, अब बाँकी भोलि ओसार्छु नि हुन्छ?
यस्तो कुरा गरेर कहाँ हुन्छ? दुई भारी बोक्दै थकाइ मार्दै गऱ्यो भने नि तिमीले आफै बच्चा जन्माउन सक्दिनौ क्या, अपरेसन गरेर निकाल्नु पर्ने हुन्छ। जाबो ढाड दुख्ने रुगाखोकी लाग्ने भनेको त जसलाई नि हुन्छ के। त्यसैले खुरुखुरु काम गर, जाऊ भने भने जाऊ।
हस्। कस्तो मन होला मेरी सासु आमाको। के गर्नु, माइतमा हुँदा आमाले रुगा लाग्दाखेरि पनि काहीँ चिसोमा बाहिर हिँड्नै दिनु हुँदैन थियो। घरमै तातो पानी पिएर बस भन्नुहुन्थ्यो। तर बिहे गरेपछि दुख बिमार केही भन्न नपाइँदो रहेछ। सासु आमाले भनेको नमानौ भने बुढाले मेरी आमाले भनेको मान्नस् भनेर मन दुखाउनु होला। हामी छोरी मान्छेहरूलाई केही गरे पनि सुख रहेनछ।
होइन, कहाँ गडबड भयो होला? त्यत्रो माटो र पानी हालेको तैपनि चिप्लिन। यसलाई नचिप्लाई त कहाँ छोड्छु म, पख्न तँलाई।